एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडले सातवटै प्रदेशको लागि सहायक परीक्षार्थी यो नाम गरेको यो पदको लागि सातवटै प्रदेशमा गरेर जम्मा जम्मी 50 जनाको लागि चाहिँ नयाँ भ्याकेन्सी खुलाएको छ। र मैले तपाईँहरूलाई यस भिडियो मार्फत यो भ्याकेन्सीको जानकारी, त्यसै गरी आफै तपाईँहरूको आफ्नो मोबाइलबाटै अथवा ल्यापटप कम्प्युटरबाटै सजिलोसँग आफ्नै फर्म आफै कसरी भर्ने त भन्ने विषयमा पनि जानकारी लिएर आएको छु। अब यो उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेकाले फारम भर्न पाउनुहुनेछ। यो नेपालभरिको सातवटै प्रदेशको लागि चाहिँ विभिन्न प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि चाहिँ यो मागिएको हो। अब यसको लागि योग्यता भनेको तपाईँहरू जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने फारम भर्न तपाईँले पाउनुहुन्छ। न्यूनतम योग्यता +2 पास हो। तर तपाईँहरू अब ब्याचलर पास हुनुहुन्छ, तपाईँहरूको चाहिँ बाइक स्कुटरको लाइसेन्स छ, कम्प्युटर चलाउन जान्नु भएको छ भने तपाईँहरूलाई चाहिँ अलिक बढी प्राथमिकता दिने भनेर चाहिँ यो सूचनामा उल्लेख गरिएको छ। अब यो असार महिनाको 28 गते यो सूचना आएको थियो। तपाईँहरूले यो सूचना आएको मितिले 15 दिनभित्र भनेको श्रावण महिनाको 11 गतेसम्म यसको फारम भर्ने मिति रहेको छ। फारम भर्न तपाईँहरूले एनएमबी लघुवित्त लिमिटेडको चाहिँ वेबसाइटमा गएर तपाईँले अनलाइनबाट फारम भर्ने हो। अब यो सातवटा प्रदेशमध्ये कोशी प्रदेशको लागि 15 जना, बर्दिवास प्रदेश भनेर यहाँ लेखिएको छ, यो भनेको मधेस प्रदेश हो। यहाँ चाहिँ टाइपिङ मिस्टेक भएर बर्दिवास प्रदेश लेखेको हुनसक्छ। यो मधेस प्रदेशमा 7 जना, बागमती 6 जना, गण्डकी 9 जना, लुम्बिनी 6 जना, कर्णाली 3 जना, सुदूरपश्चिममा चाहिँ 4 जना गरेर चाहिँ मागिएको छ। अब यो कार्यक्षेत्र अनि शाखा जिल्लाहरू भनेर छुट्याइएको छ। अब तपाईँहरू नेपाली नागरिकता तपाईँहरू नागरिक हुनै पर्यो। अब महिलाको हकमा चाहिँ 40 वर्ष थप 5 वर्ष भनेको अब पुरुषलाई 35 थियो भने महिलाले 40 वर्ष हुन्, फारम भर्न पाउनुहुनेछ। छोटो सूची भनेको सुरुमा सर्टलिस्ट निकालिन्छ। सर्टलिस्ट चाहिँ तपाईँहरूको श्रावण 13 गते आउँछ। अब परीक्षा सञ्चालन चाहिँ श्रावण 19 गते शनिबार हुन्छ। नतिजा चाहिँ श्रावण 25 गते आउँछ भनेर चाहिँ भनिएको छ। तलब तथा अन्य सुविधा चाहिँ तलब मासिक 25,080 रुपियाँ चाहिँ तलब तपाईँहरूको 25,080 रुपियाँ। बिमाको सुविधा छ। उत्कृष्ट कार्य सम्पादन गरेमा 6 महिनामा स्थायी, तपाईँहरूको अस्थायी अथवा करार हुन्छ यो सहायक परीक्षार्थी। उत्कृष्ट काम गर्ने जतिको चाहिँ 6 महिनापछि स्थायी नियुक्ति पाउनुहुनेछ तपाईँहरूले। त्यसपछि त झन् यो तलबहरू बढ्ने, त्यसै गरी त्यहाँ विभिन्न सेवा सुविधाहरू तपाईँहरूको बढ्छ। परीक्षाको किसिम सुरुमा लिखित परीक्षा हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ पास हुने जतिको। परीक्षा केन्द्र अब तपाईँहरूले कोशी प्रदेश राख्नुभयो फर्म भर्दा भने कोशी प्रदेशको जति सुनसरी इटहरी, मधेस प्रदेश राख्नुभयो भने महोत्तरी बर्दिवास, बागमती प्रदेशको काठमाडौँ, गण्डकीको पोखरा कास्की, लुम्बिनी र कर्णालीको बाँके कोहलपुर, सुदूरपश्चिमको कैलाली धनगढी भनेर चाहिँ भनिएको छ। परीक्षा केन्द्र रहने कार्यालयको नाम छोटो सूचीसँगै पछि सर्टलिस्ट आउँदा चाहिँ अब यो जिल्लाभित्र यो ठाउँभित्रको चाहिँ कुन ठाउँमा चाहिँ कुन कार्यालयमा चाहिँ परीक्षा हुन्छ भनेर पछि जानकारी गराइनेछ भनेर भनिएको छ। यो एनएमबी लघुवित्तको कुरा गर्नु पर्दाखेरि यो एनएमबी ब्याङ्क लिमिटेडको चाहिँ सहायक कम्पनी हो। यो यसको केन्द्रीय कार्यालय कास्की जिल्लाको पोखरामा रहेको छ। तर अब तपाईँहरूले देखिसक्नु भएको छ नेपालभरि नै सातवटै प्रदेशमा चाहिँ यसका शाखा कार्यालयहरू रहेका छन्। अब म तपाईँलाई यसको अनलाइनबाट फर्म कसरी भर्ने भन्ने विषयमा चाहिँ जानकारी गराउँछु। अब यो निकै नै राम्रो तलब सेवा सुविधा भएको चाहिँ तपाईँहरूको जब हो। अब अन्त योभन्दा राम्रो जब नभेटिन्जेललाई भए पनि तपाईँहरू यदि जबको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले एप्लाई गर्नुहोला, किनभने एप्लाई गर्न यहाँ कुनै पनि दस्तुर यति लाग्छ उति लाग्छ भनेर तोकिएको छैन। एप्लाई गर्नलाई चाहिँ दस्तुर लाग्दैन, शुल्क हो। त्यसकारण तपाईँले एप्लाई गर्नुहोला। सर्टलिस्टमा नाम आइहाल्यो भने पनि तपाईँहरूको लिखितहरू इन्टरभ्यू पास हुनुभयो भने तपाईँहरू चाहिँ नियुक्ति हुन सक्नुहुनेछ। अब अनलाइनबाट एप्लाई गर्नुको लागि म तपाईँहरूलाई मोबाइलबाट देखाउँछु। तपाईँहरूले कम्प्युटर अथवा ल्यापटपबाट पनि सेम यही प्रोसेसले नै एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू मोबाइलमा अथवा कम्प्युटर ल्यापटपमा गुगल क्रोम अथवा मोजिला फायरफक्स भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसन ओपन गर्नुहोला। त्यो ओपन गरिसकेपछि त्यहाँ सर्चमा यहाँनिर इङ्ग्लिसमा लेखिएको छ एनएमबी लघुवित्त वित्तीय संस्था चाहिँ एलटिडी भनेको लिमिटेडको सर्टकट हो यो। एनएमबी लघुवित्त भनेर तपाईँले सर्च गरिसकेपछि nmbmicrofinance.com भनेर यसको वेबसाइट खुल्छ। त्यो वेबसाइट खुलेपछि यस्तो देख्न सक्नुहुन्छ तपाईँले वेबसाइटमा। मोबाइलबाट भर्नुहुन्छ भने चाहिँ मोबाइलमा माथि 3 डट, तिनवटा डट हुन्छ, त्यो तिनवटा डटमा क्लिक गरेर यो डेस्कटप साइट चाहिँ अन छैन भने अन गर्नुहोला। यसो गर्नुभयो भने फर्म भर्न तपाईँलाई सजिलो हुन्छ। अब त्यसपछि यहाँ विभिन्न कुराहरू आएको हुन्छ। तपाईँहरूले यो वेबसाइट खोल्ने बित्तिकै आएका नोटिसहरू सूचनाहरूलाई चाहिँ तपाईँहरूले इन्टु गर्न सक्नुहुनेछ। अब फर्म भर्नको लागि तपाईँहरूले माथि यो फोटो ग्यालरीसँगै यो कन्ट्याक्टसँगै यहाँ क्यारियर्स लेखेको देख्न सक्नुहुन्छ। क्यारियर्समा चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने ट्रेनिङ छ, करियर छ अथवा क्यारियर छ, यसमा तपाईँहरूले क्लिक गर्नुहोला। यसपछि अब यहाँ अनलाइन एप्लाई गर्न चाहिँ यहाँनिर जानुहोला भनेर भनिएको छ। डाउनलोड the syllabus भनेर भनिएको छ। अब यसमा मैले क्लिक गरेँ एकचोटि, डाउनलोड the syllabus भन्नेमा मैले क्लिक गरेँ। अहिले यसमा क्लिक भएन।
यो चाहिँ तपाईँहरूको सर्टलिस्ट आएपछि क्लिक होला, किनभने सिलेबस यहीँबाट हेर्ने हो। अब यहाँ अहिले चाहिँ क्लिक भएन। अब यसको सिलेबस चाहिँ अब मैले तपाईँहरूलाई अहिले देखाउन पाइनँ, नत्र यो देखाउन पाएको भए म तपाईँहरूलाई देखाउँथेँ। तर यहाँनिर सिलेबस हुनसक्छ सर, एकचोटि हेरौँ। सिलेबस रहेछ भने म तपाईँलाई अहिले यस भिडियोमै सिलेबस देखाउँथेँ, तर के गरी यहाँ देखिएन भने पनि तपाईँहरूले सिलेबसको लागि चाहिँ यहाँनिर आएर अहिले जुन देख्नुभयो तपाईँहरूले त्यहाँनिर आएर हेर्नुहोला। तपाईँहरूको जुनियर ट्रेनी एसिस्टेन्ट भन्ने चाहिँ छ एउटा, नत्र यहाँनिर सिलेबस चाहिँ अहिले यहाँ नयाँ देखिएन, तपाईँहरूले पछि चाहिँ आएर यो वेबसाइटमा आएर हेर्नुहोला। अब अनलाइनबाट एप्लाई गर्नको लागि यहाँनिर 1 नम्बरमा ट्रेनी एसिस्टेन्ट भ्याकेन्सी नोटिस भनेर राखिएको छ। यो 2081 असार 28 गते भ्याकेन्सी डेट, फाइल डाउनलोड भनेर भनिएको छ, स्ट्याटसमा ओपन भनेर चाहिँ भनिएको छ। अब एकचोटि यो डाउनलोड भन्नेमा हामी क्लिक गरी हेरौँ। डाउनलोडमा क्लिक गरिसकेपछि अब यो चाहिँ डाउनलोड भयो, तर अब हामीलाई चाहिँ यहाँ ऊ गर्नु छ, एप्लाई गर्नु छ, त्यस कारण ओपन भन्ने छ यता स्ट्याटसमा, ओपनमा तपाईँले क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसक्दा पनि यो भएन। अब यसको लागि चाहिँ यहाँ उपाय के छ भने एकचोटि तपाईँले ब्याक गर्नुहोस् अथवा यहाँनिर HOM home भन्ने छ माथि, होम भन्नेमा तपाईँ मेनुमा क्लिक गर्नुहोला। होम भन्नेमा क्लिक गरिसकेपछि जुन यो भ्याकेन्सी थियो अहिलेको, यो अगाडि नै सर्लक्कै यसरी आउँछ, यो भ्याकेन्सी आउँछ र भ्याकेन्सीको माथिपट्टि यहाँ click here to apply for job भनेर चाहिँ लेखिएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूको अनलाइनबाट फर्म भर्नको लागि यसरी खुल्छ। एनएमई लघुवित्त वित्तीय संस्था limited trainee assistant apply now भनेर यसरी आएको हुन्छ। यो चाहिँ अब तपाईँले एप्लाई गर्नको लागि जुन चाहिँ यहाँनिर त एप्लाई now भन्ने छ, एप्लाई नाउमा क्लिक गर्नुहोला यो हरियो बक्समा। अब एप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यसरी विभिन्न कुराहरू सर कुन बक्समा के भर्ने भनेर म तपाईँलाई जानकारी गराउँछु। अब यहाँनिर अब मिस्टर मिसेस मिस कुन हो तपाईँले क्लिक गर्नुहोला। यसरी क्लिक गरे पुग्यो, लेखेर बस्नु परेन। फर्स्ट नेममा नामको अगाडिको नाम तपाईँको नाम थरको, लास्ट नेममा थर भयो। के गरी बिचमा मिडल नेम छ भने पनि यो फर्स्ट नेममै तपाईँहरूले चाहिँ स्पेस दिएर लेख्नुहोला। मोबाइल नम्बर राख्नु पऱ्यो, इमेल एड्रेस राख्नु पऱ्यो, नेसनालिटी भनेको यो चुज गर्ने हो, नेप्लिज, इन्डियन्स, अमेरिकन्स भनेर भनिएको छ, तपाईँ चुज गर्नुहोला। डेट अफ बर्थ पनि यतापट्टि क्यालेन्डर जस्तो छ, यो क्यालेन्डर जस्तोमा चाहिँ तपाईँले क्लिक गरेर डेट अफ बर्थ पनि तपाईँहरूले चाहिँ छान्नु होला। यो क्यालेन्डर छ, यसमा छान्नु होला। डेट अफ बर्थ चाहिँ तपाईँहरू चाहिँ अङ्ग्रेजीमा राख्नुपर्छ, नाममै भइहाल्यो, यो नागरिकतामै भइहाल्छ। त्यसो अपलोड फोटो छ, अपलोड फोटो बक्समा क्लिक गरेपछि तपाईँहरूको मोबाइलको चाहिँ ग्यालरी अथवा के भित्र छ त्यो फोटो, त्यहाँबाट तपाईँले क्लिक गरेर चाहिँ फोटो अपलोड गर्नुहोला। एड्रेस चाहिँ अब तपाईँहरूको पर्मानेन्ट भने स्थायी भयो, करस्पोन्डिङ भनेको अस्थायी। स्थायी सबै भरिसक्नु भएपछि सेम एज पर्मानेन्ट लगाइदिनु भयो भने यता स्थायीको अस्थायीमा आउँछ। जस्तै यहाँ अब जस्तै प्रोभिन्स तपाईँहरूको मैले उदाहरणको लागि चाहिँ एउटा प्रोभिन्स 1 लेखेँ, डिस्ट्रिक्ट मैले चाहिँ मानव उदाहरणको लागि भोजपुर लेखेँ कि अगाडि भोजपुर थियो। लोकल बडी स्थानीय तहमा चाहिँ यो जुन अरुण रुरल म्युनिसिपालिटी लेखेँ, वार्ड नम्बर लेखेँ मैले, मानव वार्ड नम्बर 4 लेखेँ। त्यसपछि लोकालिटी भनेको अब त टोलको नाम भयो। अब यही नै तपाईँको स्थायी अस्थायी एउटै हो भने सेम एज पर्मानेन्ट भन्ने छ, यसमा क्लिक गर्नुभयो भने यतापट्टि उता जे लेख्नुभयो त्यही आउँछ। फरक हो भने चाहिँ सर फेरि छान्नु पऱ्यो। इन्फर्मेसन डिटेलमा चाहिँ तपाईँहरूको नागरिकता अथवा पासपोर्ट के राख्नुहुन्छ, नागरिकता राख्नुहुन्छ भने एड सिटिजनसिप डकुमेन्टमा नागरिकता यहाँनिर क्लिक गरेर नागरिकता अपलोड गर्नु पऱ्यो। पासपोर्ट छ भने I have passport, passport छैन भने I have not passport राख्नु। ड्राइभिङ लाइसेन्स छ भने कति पाङ्रे, 2 पाङ्रे, 4 पाङ्रे त्यो राख्नु पऱ्यो। छैन भने ननमा क्लिक गर्नु पऱ्यो, छ भने 2 पाङ्रे 4 पाङ्रे त्यो राख्नु पऱ्यो। फ्यामिली डिटेल चाहिँ अप्सनल छ, यो अनिवार्य छैन, तैपनि तपाईँले फ्यामिली डिटेल राख्नु होला। एजुकेसनमा चाहिँ तपाईँहरूको अब एडिडी एडमा क्लिक गरेपछि तपाईँहरूको चाहिँ नेम अफ डिग्री लेभल कुन हो भनेर तपाईँहरूले चाहिँ अन्तिममा कन्फर्म गर्नुपर्ने हुन्छ। ट्रेनिङ छ भने एडमा गएर ट्रेनिङ पनि राख्नु होला, छैन भने नराख्नु होला। वर्क एक्सपिरियन्स छ भने राख्नु होला, नत्र त्यो राख्नु परेन। रेफरेन्स भनेको पनि अप्सनल छ। रेफरेन्समा चाहिँ त्यो एडमा क्लिक गर्नुभयो भने तपाईँहरूको चिनजानको, तपाईँलाई चिन्ने मान्छे कसैको चाहिँ एकजनाको चाहिँ नाम, उहाँको कुन कार्यालयमा काम गर्नुहुन्छ, कार्यालयको नाम, पद, position, phone number, email address राखेर कन्फर्म गर्नुहोला। त्यसपछि एड कभर लेटरमा क्लिक गरेपछि तपाईँहरूले चाहिँ कभर लेटर अपलोड गर्नुपर्ने हुन्छ। पहिले भरेर चाहिँ मोबाइलमा फोटो खिचेर राख्दा पनि भयो। एट्याच सिभी भनेको सिभी पनि राख्नु पऱ्यो र अन्तिममा सबमिट जब एप्लिकेसन गर्नुभयो भने तपाईँको सबमिट हुन्छ। र अब अहिले मैले सूचनामा भनेअनुसार कति कति सर्टलिस्ट आउने, त्यो सर्टलिस्ट आउने भनेको गतेमा चाहिँ तपाईँहरूले यो वेबसाइट चेक गर्दै गर्नुहोला।
वेबसाइटमा तपाईँहरूलाई सूचना पाउन सक्नुहुनेछ। त्यो बेलुकासम्म, बेलुका लगभग 7, 8, 9 बजीसम्ममा पनि त्यो सूचना आएन भने भोलिपल्टसम्म आउला, आउँदै आएन भने तपाईँले फोन गरेर पनि सोध्न सक्नुहुनेछ। फोन नम्बर तपाईँहरूले त्यो सूचनामा अहिले देखिसक्नु भएको छ। र आगामी समयमा यस्तै यस्तै भिडियोको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।